यता हेर।
ब्याक गर्दा नि मिल्छ।
हेलो नमस्कार यहाँहरूलाई सबैजनालाई। हामी जापानबाट यहाँहरूसँग लाइभमा जोडिन खोजिरहेका छौँ। दाईहरू धेरैजना हुनुहुन्छ, धादिङ समाजको अध्यक्ष दाई, महासचिव दाई लगायत हाम्रो विमल दाई, महासचिव दाई उहाँ हो नि, दाई त उपाध्यक्ष लगायत रबिन लामिछाने दाई, अनि त्यस पछाडि यहाँ चेतन सर,
होइन र होइन र उपाध्यक्ष।
चेतन घटी
अनि हाम्रो भाउजू हुनुहुन्छ।
क्यामेरा
यो पछाडिबाट
नहल्लाइदिनु।
ल
पछाडि देखाइदिनु। तपाईँ हेर्नुहोस्, म खिचिदिन्छु, ल्याउनु।
हो। ल अब हेर्नुहोस् जापानको विकास, जापानले गरेका राम्रा उसहरू देखाउँदैछौँ हामी।
आइरह।
समुद्रको माथि माथिबाट रेल हिँडिरहेको छ, तल धेरै
यो चाहिँ बिना ड्राइभर चलिरहेछ भन्नु न।
गहिरो डर लाग्ने के अरे भन्नु न दाइ, भन्नु न, म डर
यो चाहिँ यो बिना ड्राइभर चल्ने रेल हो।
आज चाहिँ हाम्रो रबिन भाइले चाहिँ ड्राइभिङ गरिरहनु भएको छ।
टक्क सोया पनि छ फेरि।
लामिछानेको अर्को भाइ या यी त्यो मैले छ।
नचलाउनु नचलाउनु।
यतिखेर चाहिँ हामी जापानको ओदाइबा भन्ने ठाउँमा टीका सानु र रबिन लामिछानेलाई घुम्नको लागि लिएर गइरहेका छौँ। जुन हामी अहिले चढेको रेल चाहिँ ड्राइभर बिना नै चल्ने, यसलाई मोनोरेल भन्छ। यो माथि
भन न नेताहरूलाई त्यहाँबाट
समुद्र हो, समुद्रै हो, समुद्रको बिच बिचमा हो क्या सबै। त्यो सानो खनाल
रोकिया बेला टीकालाई बोल्न दिनु न। ल टीका बोल बोल ल, हाम्रो देशमा पनि यस्तै हुनु पर्यो भन, यताउति यसो
ओ मैले भनेर कहाँ हुन्छ र दाइ।
मलाई टिभी गएर पठाउनुपर्छ।
अगाडि आफूपट्टि गर्नु पर्यो भने है।
हेलो, यहाँहरूलाई हामीले विभिन्न दृश्यहरू देखाइरहेका छौँ।
मेरो नि एउटा चट्याङ खिचाइदियो ल,
आशा गरेका छौँ यहाँहरूलाई जापान पुगे जस्तै होस्।
हामी पनि नाच्नुपर्छ बिच
म जापानमा भए पनि सबै नेपालीहरूसँगै आए जस्तो फिल गरिरहेको छु।
दाइ गाइदिनु एउटा ल।
फेरि देखाउँछु म यहाँहरूलाई।
गाइदिएको
धेरै खतरा ठाउँमा छु म चाहिँ।
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
माथि तल धेरै गाडीहरू चलिरहेछन्, माथि ट्रेन उडिरहेको छ,
बहिनी मात्रै नाच्छ जहिले बिचमा।
यहाँ समुद्र पनि छ। अबे ओहो,
यसपालि त हामी पनि के अरे नाच्नुपर्छ बिच बिचमा।
समुद्र पनि छ यहाँ। ए भगवान, ओ my God, हेर्नुहोस् त सबैजना मेरो आफन्ती इष्टमित्र, मेरा सबैजना दर्शक श्रोताहरूलाई देखाउन चाहन्छु।
भन्ने कान्छ, हामी पनि नाच्नुपर्छ बिच बिचमा। खोइ त
यो जापानको दृश्य हो, यो सबै नदी समुद्र हो। अबि यो त नदीको माथि माथि,
हामी पनि नाच्छौँ बिच बिचमा। यहाँ हाम्रो चाइनिज साथी हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, ड्याङ्की ड्याङ।
ए भगवान, ओहो, कहाँ जाने हो कि दाइ हामी?
हामी अझ एक राउन्ड घुमे घुमे गर्ने हो।
अबे
ल हेर्नुहोस्,
हेर बाहिरको भ्यूहरू पनि हेर है।
कस्तो राम्रो के।
हाम्रो नेपालमा ड्राइभर हुँदा पनि डराइ मर्नुहुन्छ, यहाँ ड्राइभर नहुँदा यति आनन्द छ।
धेरैजनाले कमेन्ट गर्नुभएको छ, मेरो नवीन दाइले, नरेन्द्र दाइले पनि हेर्दै हुनुहुन्छ, म पनि आउँछु सिस्टर भन्नुभएको छ गणेश दाइले।
हातमा लाउने
हामी पनि नाच्नुपर्छ भन्छ।
सबैजना गणेश दाईलाई धेरै धेरै धन्यवाद छ।
कतिखेर तनाव हुन्छ थाहा
म इन्डिया कार्यक्रममा गएको बेलामा दाइले मलाई विभिन्न ठाउँहरूमा लानुभयो, मेरो बहिनीको उपचारको लागि डाक्टरसम्म पुर्याइदिनु भयो, सोध्नुभयो, खोज्नुभयो, त्यसको लागि धन्यवाद छ। अहिले दाइले कमेन्ट गर्दै हुनुहुन्छ।
फेरि भन न।
यहाँ अत्यन्तै राम्रो, यो हेरिरहँदाखेरि आफूलाई कता कता हाम्रो देश कहिले यस्तो बन्ला भन्ने प्रश्नहरू पनि मनले मनलाई गर्न थाल्यो। यहाँहरूलाई नदेखाइ बस्नै सकिनँ, त्यस कारणले फेसबुक लाइभ मार्फत यहाँहरूसँग जोडिएको छु। यो अवसरको लागि धादिङ समाज जापानलाई म घरिघरि धन्यवाद दिन चाहन्छु। आदरणीय दाई कृष्ण खनाल लगायतको टोलीलाई। सायद म यो देशमा यसरी फिर्न पाउँथेन होला यदि उहाँहरूले मलाई अवसर नदिनु भएको भए भन्दै यहाँहरूलाई पनि म सँगसँगै यात्रा गराइरहेको जस्तो फिल गरिरहेको छु। फेरि कसैले अन्यथा पनि नसम्झिनु होला, पहिलोचोटि विदेश गएको लाइभ आएको आइ गरेछ भन्ने नभन्नु होला। म यहाँहरूसँगै यात्रा गर्न चाहन्छु, म जहाँ भए पनि यहाँहरूसँगै भएको फिल गर्न चाहन्छु, त्यस कारणले जोडिएको छु। आज तिजको दिन पनि हो, त्यस कारणले दोहोरी गाउँदै घुम्नु पर्यो दाई अनि बहिनी भन्नुभएको छ हाम्रो सुमी दिदीले।
सुमी दिदीलाई पनि मिठो सम्झना छ। दोहोरी गाउन अलि नमिल्दो रहेछ, यहाँ हल्ला गर्न नमिल्दो रहेछ, त्यही भएर अब त्यतै आएर बेलुका दोहोरी गाउँछौँ सुमी दिदीलाई पनि राखेर। सुमी दिदी पनि नेपाली तर जापानमा रहेको एउटा चेली, दिदीलाई पनि धेरै सम्झन चाहन्छु। राजन दाईलाई पनि। धेरैजनाले ह्याप्पी जोर्नी ब्युटिफुल सिस्टर लेख्नु भएको छ, thank you so much दाईहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद छ। समुद्र पनि देखाउँछौँ हामी। अलि ट्रेन एकदमै छिटो चलेको छ, त्यस कारणले यहाँहरूलाई अलि नदेखिन सक्छ, तर यस्तो रमणीय ठाउँ, यस्तो बाटोहरू, यहाँ कतै पनि धुलो देखिनँ मैले। मलाई एकदमै मेरो देशको याद आइरहेको छ। मेरो देश जस्तो सुकै भए पनि याद आउँदो रहेछ, एकदम सम्झिरहेको छु सम्पूर्ण नेपालीलाई। दाईहरू रमाइलो गर्दै हुनुहुन्छ। अब हामी यता उसमा पनि छौँ। सबैजनाले, धेरैजनाले त ह्याप्पी तिज भन्नुभएको छ, सबै दाईहरूलाई धन्यवाद छ। र यो समुद्र अनि यहाँ ब्युटिफुल ह्याप्पी तिज ह्याप्पी तिज भन्नुभएको छ। ट्रेन आयो, अर्को ट्रेन आयो यताबाट। यस्तो आनन्द, यस्तो मजा, घरहरू पनि यति अग्ला अग्ला छन् यहाँ चाहिँ, र सफा पनि धेरै नै सफा। एकदमै खुसी लागिरहेको छ यो अवसरको लागि। बारम्बार भनिराखेको छु मैले दाईहरूलाई धन्यवाद भनेर। सँगै मसँगै यात्रामा रहनुहुने भाउजू हुनुहुन्छ, भाउजूलाई पनि धन्यवाद। हामी रेल स्टेसन यहाँ रोक्ने ठाउँमा आइपुगेका छौँ। रबिन दाईले आज तिजको दिन एउटा पानपाते ठुली भन्न पर्यो अरे, सुस्ता सुस्ता भए पनि। यहाँ दुई तिनवटा कमेन्ट आइसके हो। ल ठ्याक्कै रोकिएको
छिटो टिप्दै यसले कि मैले
नमस्कार,
अनि
म यता अफ गर्छु भने है। चेतन पनि पछाडि छ।
फोटो खिच्यौ नि यार
टिका सानुबाट
विजय,
आरिगातो भने के हो?
Thank you भन्नु।
आरिगातो अनि के अरे कोनिचिवा
कोनिचिवा, ओहायो गोजाइमासु,
ओहायो गोजाइमासु। सबैलाई नमस्कार। हजुर छैन। अब पानपाते ठुली भन्ने नि कुरा छ, ह्याप्पी जोड्ने भनेर सबैलाई नमस्कार, ह्याप्पी तिज दिदीबहिनीहरूलाई, दाजुभाइहरू सबैलाई। कुन देश हो टिकाजी भन्नुभएको छ, जापान हो। तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्।
राम्रो को भनिदेऊ अङ्कल, राम्रो है।
है बाबु, बाबु
हेर्न सक्नुहुन्छ ठुलो घर छ यहाँ, ग्रान्ड निक्को भन्ने। झर्ने बेला हो, हामी झर्ने स्टेसन आयो। अब हामी चाहिँ अब
अघि त तपाईँले कतिखेर ट्रेन चढेको भने अहिले यति छिटो।
ल अब एकछिन म रोक ब्रेक लाउँछु है म। ल लाग्यो ल। नमस्ते ब्रो भन्नुभएको छ, नमस्ते। ट्रेनमा चुइगम खाँदै हिँड्न पाइँदैन हो रबिनजी, फाइन आउला अरे। कडा आयो त। ट्रेनमा चुइगम खान पाइँदैन, फाइन आउला अरे क्या ट्रेनमा। हाम्रो आरोही सुवेदीजी हुनुहुन्छ, जापानको एकदम सुन्दरी, जापानको एकदम मोडल हिरोइन आरोही के हो नि।
पानपाते ठुली गाइदिउँ न त ल।
पानपाते ठुलीमा अस्ति खुब नाच्नु भएको थियो उहाँ। लाइभ हो लाइभ। 508 जनाले हेर्दै हुनुहुन्छ। टिका सानोबाट।
के छ अब नयाँको योजना, नयाँ योजना के छ आरोहीजी अब?
अब नयाँ आयोजना भन्दाखेरि के भन्नु, टम एन्ड जेरी मुभी आउँदैछ होइन।
ए हो, तपाईँ त्यसमा के भन्नुहुन्छ?
अब एकदम चाँडै नै सुटिङ हुँदैछ नेपालमा, म नेपाल आउँदैछु। तपाईँले देख्न सक्नुहुनेछ युट्युबमा गएर हेर्नु, म्युजिक भिडियोमा देख्नुभएको थियो भने अहिले चाहिँ अलिकति भिन्न क्यारेक्टरमा आउँदैछु होइन।
अब त के भिलेनमा त होइन नि?
रबिन दाईको भिलेन बनेर आउँदैछु,
म त मेरो को बने एकदम हुन्छ नि, ऊ बनेर को एक्टर बनेर आउने हो।
को एक्टर रबिन दाईको गीतमा चाहिँ यहाँहरूले माया।
उहाँले चाहिँ खास दाई दाई भन्नुहुन्थेन मलाई, लाइभमा मात्रै दाई भन्नुभयो। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला होइन। जानकारी गराउन चाहन्छु, जानकारी गराइदिन चाहन्छु। हामी अगाडि छ, टिका बहिनी अगाडि हिँड्दै हुनुहुन्छ। तपाईँ टिका बहिनीकै बाटोमा मैले चिठी पठाएकै थिएँ नि, कता रोकियो भन्नुभएको छ। ह्याप्पी तिज सबैलाई, ह्याप्पी तिज। कतारदेखि लाइभ हेर्दैछु, thank you so much. Beauty रहेछिन् अरे, ब्युटी उहाँ एकदमै ब्युटी हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो। अब यहाँ चाहिँ मैले अब ट्रेन उ गर्नलाई मसँग कार्ड छ, आफै खुल्छ त्यसपछि। अनि किन टिका सानुजी चाहिँ यता हुनुहुन्छ है, तपाईँको फेस मुख्य मान्छे चाहिँ यो फेसबुकको। हामी अब कहाँ जाँदैछौँ भन्दा, कहाँ जाँदैछौँ दाइ? अब उदयबा भन्ने ठाउँमा। त्यहाँ के छ मेन? ए समुद्र हेर्न जाँदैछ हामी। तपाईँ ओ my God हेर्न सक्नुहुन्छ अगाडि। ओ टेलिभिजन हो, नेपाल त्यत्रो टेलिभिजन यस्तो हुँदो रहेछ जापानको।
टेलिभिजनको चाहिँ त्यो
हाम्रो नेपालको टेलिभिजन पनि राम्रै छ, नराम्रो छैन। टिका बहिनी अगाडि जाँदै हुनुहुन्छ। टिका बहिनीको सल खसेको छ यति बेला र सल पनि हामी सकुशल उद्धार गर्न सफल भएका छौँ सललाई पनि। त्यो चाहिँ केही होइन टिकाजी, यो जस्ट पुल मात्र हो। अब हामी एकदमै
यो चाहिँ जापानको सबैभन्दा लोकप्रिय अनि एकदमै चर्चित टेलिभिजन फुजी टेलिभिजनको टावर र अफिस रहेछ। हाम्रो नेपालको इन्द्रेणीको जस्तै, एबिसी न्युज जस्तै। एकदम याद आयो मलाई हाम्रो टिभीको, हाम्रो उसको। यहाँहरूलाई याद रहोस्। टिका सानुलाई धेरै सम्झना सुनाइदिनु है रबिन सर रे। मैले सुनिरहेको छु दाई, हेरिरहेको छु।
ठुला ठुला समुद्र
तिर्खा मेटिँदैन।
परदेशीको
साह्रै रमाइलो लागिरहेछ। हाम्रो दाईको छोरो साह्रै ज्ञानी छ, बोक्न पठाउँछ। भाउजू पनि हामी सँगसँगै हुनुहुन्छ। यो सम्झना जिन्दगीभरिलाई रहिरहनेछ मेरो फेसबुक लाइभबाट। भाउजूलाई कहिलेकाहीँ याद आयो भने यही पल्टाएर हेर्नु होला। यहाँ ठुला ठुला घरहरू, बिल्डिङहरू छन्। अब हामी कहाँ जान्छौँ? ल
हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर हाम्रो देश कहिले यस्तो हुन्छ।
लु समाएर गाउँ। आहा, कति राम्रो गीत गाएको सूर्यको होइन, सूर्य सरको। अघि हामी त्यतैबाट आएको हो। हो,
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। रुचि त एउटा जाँच त ल।
के हो र लाइभ हो यो?
कडा लाइभ भएर छ यहाँ। सूर्य दाइ, सूर्यको एउटा गीत होला
होइन, जापान टोकियो हो।
होइन। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको।
खोली भेटिँदैन निलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। पछाडि देखाउनु न।
किन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तिर्सना मेट्दैन गाउँ बेसीको।
न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। तर यो गाउँ जस्तै छ है।
छैन कहाँ गाउँ जस्तो हो नि यो। के गर्छ? ए बाउ भन, ए बाउ भन्न, ओए बाउ भन्न, साह्रै हँसाएको ओए बाउ अरे। समुद्र हाम्रो नेपाली नै भेट हुनुभयो जस्तो छ। Thank you so much. हामी फेरि अपडेट गराउँदैछौँ है।